The Prakash Subedi so, चिप्लाउने अङ्कलको सो हेरिरहेको थिएँ कि हिजो पनि अलिकति हेरेँ, अनि अघि बिहान चित्त बुझेन हिजो, अनि अहिले बिहान फेरि उठेर फेरि हेरेको होइन। अनि एलिना चौहान बहिनीको इन्टरभ्यू रहेछ लिएको, अलिकति 10-15 मिनट कतिको रहेछ होइन। अनि त्यो इन्टरभ्यू हेरिसकेपछि, एलिना चौहान बहिनीसँग भएको कुराकानी हेरिसकेपछि मलाई यो विनोद अधिकारी भन्ने मान्छेसँग यति साह्रो चाहिँ नफरत भयो नि, यति साह्रो चाहिँ घृणा लाग्यो मान्छेदेखि होइन, जो चाहिँ आयोजक भन्ने मान्छे छ नि विनोद अधिकारी भन्ने। अब प्रकाश सुवेदी सोमा गएर त त्यो झुटो बोलेको त होइन होला होइन। यार रक्सीको लागि होइन, रक्सी तपाईँहरूको रक्सी पार्टीको लागि तपाईँहरूले उहाँबाट नेपालबाट ल्याएको कलाकारलाई चाहिँ रातभरि गीत गाउनु लाउने, अचम्म छ यार। म त कस्तो लाग्यो क्या, कति साह्रो चाहिँ हेपेको यार, आमामा रातभरि त्यही पनि गिटारमा होइन उनीहरू रक्सी खाँदै बस्छ होइन। त्यो बहिनीले भनेछ म पिउँदिनँ पनि होइन, अरूले पिउनेले पिउँछ। अनि तपाईँहरूले चाहिँ त्यो रक्सी पार्टीको लागि बोलाएको हो कि प्रोग्रामको लागि बोलाएको हो एलिना चौहानले लगायत अलिक कलाकारहरूलाई चाहिँ? अनि के अरे एउटा कोठाभित्र अब सुत्नुको लागि जान्छु भन्दा भोलि प्रोग्राम छ फ्लाइट छ भन्दा पनि तानेर घिसारेर लगेर जबरजस्ती गीत गाउनु लाउने। अर्को कुरा कफी कहीँनिर एउटा यसमा बार हुक्का बारमा जाँदाखेरि कफी रातो चिया, अब होइन कफी भनौँ न अथवा चियाै भनौँ, कफी नै हो, रातो ब्ल्याक कफी, त्यहाँनिर चाहिँ रक्सी मिसाइदिनु, प्रुफसहित देखाएको छ त्यहाँनिर, don't drink that T भनेर भनेको छ, कसैले मेसेज पठाएको रहेछ, त्यसमा चाहिँ रक्सी मिसाइदिएको विनोद अधिकारी भन्ने मान्छेले। सरम लाग्दैन अलिकति यार, कस्तो साह्रो हरकत गरेको हो क्या, कस्तो खालको नराम्रो हरकत हो क्या यो चाहिँ। अनि रक्सी खाएर चाहिँ छाडा बोल्ने, तँ भन्ने है कलाकारहरूलाई, अनि त्यो इङ्ग्लिसबाट बुझ्दैन भनेर एफ वर्ड बोलेर चाहिँ हप्काउने। धेरै वर्ष भयो होला नि त अमेरिका आएको है, त्यही भएर अङ्ग्रेजी पुरै आउँछ, पटटटट अङ्ग्रेजी आउँछ, गाली गर्यो नेपाली कलाकार बोलायो गाली गर्यो, अङ्ग्रेजीबाट गाली गर्यो। खाना खानु लगेकोसम्म ठिक छ, अर्काको घरमा बस, अरे यार रातभरि गीत गाउनु लाउने, तपाईँहरू रक्सी खाने, उनीहरूले गीत गाइदिनु पर्ने। सम्झौतामा होइन 25वटा प्रोग्राम भनेर आएको रहेछ, 25वटा भन्दा माथि हुन्छ जतिसुकै हुन्छ, तर हामी रक्सी खाँदाखेरि तिमीले गीत गाउनुपर्छ भनेर सम्झौता गरेको थिएन होला नि त। ल त्यो भयो अरे, ल गीत गायो अरे, त्यो पनि ल गाउनु लगायो एज अ होइन, अब ल गाइदेऊ न भनेर रिक्वेस्ट गर्दा त जसले पनि गाउँछ नि त एकछिन त होइन, हाम्रो सानो ग्यादरिङ छ है बहिनी, एकछिन गाइदेऊ न त सबैलाई मैले भनेको छ होइन, अब हाम्रो साथीहरू आएको छ भन्दा जसले मान्छ, हप्कै हप्काइ त्यही पनि गाउनै पर्छ होइन, तैँले गाइनस् भने यस्तो गर्ने। त्यो भयो। मेन कुरा मलाई मन त्यो त रिस उठेको भने चाहिँ कहाँ भने नि, कफीमा अथवा चियामा रक्सी किन हालेको, त्यो त प्रुफसहित देखाएको छ त्यहाँनिर, don't drink that T भनेर वाट्सएपमा मेसेज गरेको रहेछ उसले, त्यहाँ प्रकाश सुवेदी सोमा देखाएको छ, त्यो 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 वाट्सएपको मेसेज पनि देखाएको छ। किन भन्दाखेरि फल्नाले चाहिँ यहाँ रक्सी मिसाएको छ, कसले भन्दा विनोद अधिकारीले। गर्नु खोजेको के हो, रक्सी मिसाएर चाहिँ बेहोस बनाएर केही गर्नु खोजेको हो कि के हो गर्नु खोजेको? यत्तिको होइन। अब हुनु चाहिँ अब तपाईँहरूको आफ्नो मान्छेहरू होला, रिस उठ्छ होला कतिजनालाई होइन, तर यो मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्ने हो मैले देख्दाखेरि चाहिँ। बहिनीले अलिकति होइन अब अमेरिकामा उसले गर्नु खोजेको थियो तर ढिलो हुन्छ भनेर मैले गरिनँ भनेको, तर कानुनी कारवाही कसैलाई पनि जबरजस्ती पिलाउनु होइन, अझै त्यसरी ढाँटी ढाँटी हालिदिएको छ र चाहिँ त्यसरी पिलाउनु खोजेको भने चाहिँ उसको अर्कै खालको उयो थियो क्या, मनस्थिति अर्कै खालको थियो, उसलाई त्यहाँ मताएर केही गर्ने खालको मनस्थिति थियो होला। ढाँटेको भने अब मेसेज तपाईँ हेर्नु सक्नुहुन्छ, प्रकाश सुवेदी सो हेर्नु, त्यहाँनिर मेसेज पनि देखाइदिएको छ, वाट्सएपको मेसेज। यो त हामीले त भनेको होइन। अनि गर्नु खोजेको चाहिँ के हो, के अरे विनोद अधिकारी भन्ने मान्छेले, ए यसलाई त बुढाले छोडेको हो होइन, हामीले जे गर्दा पनि हुन्छ, यसलाई त यसकै बुढाले त यसले यस्तो यस्तो भनिरहेछ, मैले हामीले गर्दा के हुन्छ भन्नु खोजेको हो कि है, के हो भन्नु खोजेको, गर्नु खोजेको चाहिँ के हो, भन्नु खोजेको के हो होइन, बुझेन मैले पनि। अस्ति अस्ति होइन यहाँ दुई तिनजना महिलाहरू पुरा पक्ष लिएर बोल्दै थियो नि, त्यो के अरे विनोद अधिकारीको हामीले प्रोग्राम गरेको, ह्याङ गरेको, त्यान गरेको भनेको। प्रकाश सुवेदी सो गएर हेर्नु है, अरू अरू त्यो पोडकास्टतिर बोलेको कुराहरू त चित्त बुझेन होला, मेन स्ट्रिम मिडियामा आएर एकदम उयोसँगै प्रमाणसँगै देखाइदिएको छ उसले कि चियामा रक्सी हालिदिएको। अब यसलाई के भन्नुहुन्छ? हामीले यति वर्ष भयो कलाकार ल्याएको, यस्तो कहिले पनि भएको थिएन, एलिनाकै गल्ती हो भन्नेहरूलाई चाहिँ नि म भन्छु कि अब तपाईँहरूले कलाकारहरू ल्याएर यहाँनिर चाहिँ दमन गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ क्या। खाना खानु लगाएको ठिकै छ ल कसैको घरमा होइन, त्यो पनि गर्नु हुन्थेन, ल मान्यो अरे, चिनेको मान्छेको घरमा खुवायो अरे, के गर्यो अरे, रातभरि रातभरि तिमीहरूको जाँड रक्सीको लागि चाहिँ त्यहाँनिर चाहिँ गीत गाउनुको लागि आएको होइन नि त। कि पहिले भन्नु पर्थ्यो, त्यहीँनिर त्यही भन्नु पर्थ्यो, हामी यसरी जाँड खाएर बस्छौँ, तिमीहरूलाई यसकै लागि बोलाएको भनेर। उनीहरूले मान्थ्यो होला नि त्यो, अनि कि आउनु मान्थेन कि आउनु मान्थ्यो। 25वटा प्रोग्राम छ, यसो यसो गरेको छ भनेर बोलायो। अनि राति 1 बजी 2 बजी 5 बजीसम्म गीत गाएको भनिरहेको छ त्यहाँनिर। राति 5 बजी भिडियो पनि आएको छ त्यहाँ, त्यो त प्रमाण हो नि त। प्रताप दास गिटार बजाइरहेको छ, एलिना चौहान गीत गाइरहेको छ हिन्दी गीत। तिमीहरूको बाउको के हो यो? नेपालको कलाकार भनेको चाहिँ तिमीहरूले ए हामी अमेरिकामा छौँ, हामीले जे गर्दा पनि हुन्छ भन्ने हो। कस्तो दिमागको मान्छे होला क्या, रक्सी हालिदिनु भनेको यो चाहिँ नि एउटा एक क्राइम हो यो हो क्या। किनभने अब यो एलिना चौहान यहीँ थियो भने त्यो मान्छे त्यो बेला जेलमा हुन्थ्यो होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। बिचरा बहिनीलाई डर भयो होइन, ए सोधेको छ के अरे प्रकाश सुवेदीले किन गरेको होला भन्दा अब बहिनीले नराम्रो खालको जवाब दिएको छैन उसको होइन, मजाक गरेको होला के गरेको होला भनेर मैले नर्मली लिएँ भन भनिदिएको छ। त्यो भनेको त एउटा त क्राइम हो त, अपराध हो त्यो। कसैलाई केही पिलाएर चाहिँ उसले के गर्नु खोजेको भन्ने खालको बुझिन्छ क्या, नर्मली बुझ्ने मान्छेले त्यसरी बुझ्छ। यार अचम्म उदेक लाग्दो यार, तिमीहरू झड खाएर बस्छौ, 500-500 डलरको रक्सी किनेर होइन, अब कुन रक्सी हो त्यो 500 डलरमा आउने सायद होइन, अब कहाँको हो त्यो त, म पनि अमेरिकामै बस्छु, पाउँ पर्छ, कुनै रक्सीलाई पर्दैन भन्दैन, पर्छ होइन। त्यस्तो महँगो रक्सी खाने मान्छेले, त्यस्तो महँगो रक्सी बगाएर खाने मान्छेले कलाकारलाई लगेर होटलमा राख्दा के हुन्थ्यो? होटलमा खुवाउँदा के अरे सरी मोटलमा लगेर राख्दा के हुन्थ्यो, अथवा होटलमा खुवाउँदा के हुन्थ्यो होइन? त्यो चाहिँ छैन। पैसा चाहिँ आफू गोजीमा हाल्ने होइन, अनि रातभरि गीत गाउनु लाउने, आफ्नो त्यो गजाडी के अरे हुन्छ नि जनियाहरूलाई बोलायो अनि रातभरि गीत गा भनेर भन्नुपर्ने। फेरि त्यो प्रताप दास हाम्रो बद्री पङ्गेनी दाईहरू चाहिँ के भएको अनि प्रताप दास भाइ बद्री किन चाहिँ प्रतिकार नगर, त्यहाँनिर किन उयो नगरेको क्या? अचम्म चाहिँ त्यहाँ छ। एउटा बहिनीले आवाज उठाएको ठाउँमा होइन गरेको अरे, अब बाहिर नआएको भन्ने खालको कुरा आएको छ। मलाई अरू कुरा केहीमा रिस उठेको होइन, चियामा रक्सी किन मिसाएको त्यति मात्रै प्रश्न उत्तर होइन। उसले त पुरै त्यहाँनिर त त्यसको त प्रमाण छ नि त उसँग, don't drink that T, किन भन्दाखेरि यसले यसो कसले मिसाएको भन्दा फल्नाले मिसाएको भनेर नि, कसले भन्दा विनोद अधिकारीले। त्यो मान्छेले गर्नु खोजेको के हो त? उसको घरमा श्रीमती छैन कि श्रीमती भए भए पनि एलिना चौहानपट्टि लागेको हो के हो त्यो बुझ्नै सकेन क्या मैले। अब बहिनीलाई म नराम्रो भन्नु खोजेको होइन कि हेपेको हो कि होइन, यो यसको कोही छैन, यसलाई त प्रयोग गर्दा हुन्छ भन्नु खोजेको, के गर्नु खोजेको हो क्या त्यो चाहिँ। नेक्स्ट पार्ट आउँछ यो भिडियोको। नेक्स्ट दर्पण पोखरेल हो उहाँको नाम है। अनि उहाँ चाहिँ अब पत्रकार, अमेरिकामा नेपाली पत्रकार, उहाँ पत्रकारिता गर्नुहुँदो रहेछ होइन। मैले अस्तिदेखि उहाँको भिडियोहरू टिकटकमा आइरहेको हुन्छ, फेसबुकतिर पनि आइरहेको हुन्छ, हेरिरहेको थिएँ। उहाँको एलिना चौहानको बारेमा प्रमाणहरू त्यो चेकहरूसहित देखाउने मान्छे उहाँ नै हो है। उहाँलाई सबै प्रमाण अब त्यो आयोजकले दिएको यताउता भन्नुभएको छ उहाँले होइन। अब होला सायद आयोजकको उहाँ चाहिँ मित्र होला होइन, आफन्त मान्छे होला के होला, अब पोखरेल अधिकारी आफ्नो आफ्नो के पर्छ होला सायद, नपरे पनि अब साथी साथी होला के होला। अनि उहाँले एलिना चौहानको बारेमा त्यो होइन SP3 के समथिङ भिजाको बारेमा कुरा गर्नुभएको छ, जुन भिजा चाहिँ आयोजकले यहाँनिर मान्छेहरूलाई ल्याइसकेपछि, कलाकारहरू ल्याइसकेपछि आयोजकको भनाइभन्दा बाहिर अथवा बाहिर गएर काम गर्यो भने चाहिँ त्यो चाहिँ इलिगल हो होइन, त्यो मिल्दैन, त्यो इलिगल हो, त्यो त्यसले कारवाही हुनु पनि सक्छ भनेर भन्नुभएको छ। अनि उहाँले त्यो राप्ती समाज त्यसलाई जोडेर भन्नुभएको उहाँले राप्ती समाज न्युयोर्कको त्यो उयोले चाहिँ जुन प्रोग्राम गरेको थियो त्यो चाहिँ यो नेपाल ट्राभल्सको उयोसँग मिलेरै उनीहरूले सबै कलाकारहरू पनि गएको थियो त्यहाँनिर, अनि त्यो उयसमै भएको हो। तर एलिना चौहानले चाहिँ फाल्टै पैसा माग्यो, नभए जाँदिनँ त्यहाँनिर भनेर भनेको भनेर जुन चेक देखाउनु भएको छ नि, 2500को चेक अथवा रिसिप्ट देखाउनु भएको छ नि, त्यसको बारेमा पनि कुरा गर्नुभएको रहेछ होइन। एलिना चौहानले फाल्टै पैसा डिमान्ड गर्यो होला, छुट्टै छ, उसको इच्छाको कुरा हो, त्यो डिमान्ड गर्नु पनि पाउँछ, इलिगल हो होइन त्यो पनि हामीले भन्ने होइन। तपाईँले पढ्नु भएको होला धेरै यहाँ आएर, अब कति सालमा आउनु भएको, पढ्नु पनि भयो होला यहाँको होइन, लिगली कानुन पढ्नु भयो होला, पत्रकारिता जस्तो गर्नुभएको गरिरहनु भएको छ, त्यसको लागि सल्युट पनि छ। आयोजकले भनेको चाहिँ सबै कुरो मान्नुपर्ने हो, आयोजकले भनेको कुरा सबै मान्नुपर्ने, आयोजकले भनेको बाहिर चाहिँ केही पनि गर्नु मिल्दैन होइन। आयोजकले चाहिँ बाथरुममै बस, आधी घन्टा हुँदा बाथरुममै बस्नुपर्ने, राति 5 बजीसम्म चाहिँ हामी दारू खान्छौँ, तिमीहरू गीत गाउनुपर्छ भनेर त्यो चाहिँ मानिदिनु पर्ने होइन। सर तपाईँ पनि त नेपालबाटै आउनु भएको त, एलिना पनि नेपालकै हो, तपाईँ पनि नेपालकै नागरिक होइन, तपाईँको पनि पछाडि छोराछोरीहरू कलाकार बन्नेला, तपाईँ पनि त अब एउटा कलाकार त्यसरीबाट आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। सुरेश दर्पण पोखरेल भनेको समथिङ मलाई निर्देशक जस्तो लाग्छ होइन, डिरेक्टर जस्तो लाग्छ मलाई होइन, त्यसकै तरिकाले आउनुभएको होला अमेरिका। तपाईँको छोराछोरी पनि भोलि कोही कलाकारितामा जान्छन् होला, पत्रकारितामै गयो भने पनि कलाकारितामा गयो भने काहीँ त्यसरी तपाईँको छोराछोरीलाई त्यसो गऱ्यो भने तपाईँले यही रियाक्सन लिनुहुन्छ कि तपाईँको साथीको पक्ष लाग्नुहुन्छ? तपाईँको भिडियोमा त एलिना चौहान बहिनीले स्वयं कमेन्ट गरेको रहेछ, अति चाहिँ नगर्नु, आफ्नो साथीलाई होइन धर्मको अथवा न्यायको पक्षमा चाहिँ तपाईँ लिनु भनेर भनेको रहेछ, तपाईँले देखाउनु भएको छ त्यो पनि। अनि एउटा कलाकारलाई बोलाइसकेपछि है सर तपाईँलाई सम्मानसहित भन्दैछु, तपाईँले मेरो भिडियो त हेर्नुहुन्न हुनु चाहिँ होइन, तपाईँलाई आउँदैन पनि होला किनभने तपाईँ जस्तो मान्छेको हाम्रो भिडियो पुग्दैन। राति 5 अथवा बिहान 5 बजीसम्म तपाईँहरूको साथीहरू जुन छ नि त्यो अधिकारी के विनोद अधिकारीहरूको पार्टीहरू चाहिँ त्यो चल्छ, अनि अलिना चौहान, प्रताप दास, बद्री पङ्गेनीले चाहिँ गाइदिनु पऱ्यो, गिटार बोकेर झ्याङ झ्याङ पारेर होइन गाइदिएर उनीहरूलाई मनोरञ्जन दिइराख्नु पऱ्यो। तपाईँहरू आनन्द लिइराख्नु भएको छ, आगो बालेर दारू मासु सासु खाइरहनु भएको छ, आनन्द उनीहरूले दिनुपर्ने। कन्ट्र्याक्टमा त त्यो थिएन होला नि त, फेरि त्यो पनि त इलिगल हो कि होइन? फेरि त्यो इलिगल हो कि लिगल हो? त्यो एउटा कलाकारले अर्को कलाकारलाई गर्ने व्यवहार तपाईँमा मजाले उयो हुन्छ क्या। तपाईँले यस्तो राम्रो खालको व्यवहार गर्नुभएको छ होइन, धन्यवाद तपाईँलाई होइन। तपाईँ पनि कलाकारै जस्तो लाग्छ मलाई होइन, अब होइन होला सायद म मिस्टेक भएको छु। मैले सुरेश दर्पण पोखरेल भनेको चाहिँ कलाकारै, एउटा निर्देशक भनेको कलाकारै जस्तो लाग्छ मलाई चाहिँ है। तर तपाईँले अगाडि ल्यापटप राखेर होइन एलिना चौहानले लेखेको चाहिँ कमेन्टहरू चाहिँ देखाइ देखाइ इलिगल भयो। अनि तपाईँको त्यो विनोद अधिकारी भन्ने मान्छेले चाहिँ बोलेको एप शब्दहरू बोलेको, छाडा बोलेको चाहिँ लिगल हो है त्यो चाहिँ है। सल्युट छ सर तपाईँलाई, सम्पूर्ण नेपालीहरू तपाईँलाई सल्युट गर्छ, तपाईँलाई स्पेसल तपाईँलाई गर्छ। सल्युट गर्नु पनि पर्छ तपाईँ जस्तो मान्छेलाई। अमेरिकामा बसेर तपाईँले एकजना नेपालीको लागि यस्तो साह्रो लडाइँ गरिरहनु भएको छ क्या, एउटा चेलीको विरुद्धमा तपाईँ लागि पर्नु भएको छ, सल्युट छ तपाईँलाई। तपाईँले पनि कति लिनुभयो होला वास्तवमा होइन, काहीँ न काहीँबाट लिनुभयो होला, त्यही भएर बोल्दै हुनुहुन्छ। अनि त्यो राप्ती समाजको उयसमा एलिना चौहान जाँदिनँ भन्दा भन्दै पनि जबरजस्ती लिएर गएपछि उसले डिमान्ड गर्छ नि त, म जान्न भन्दा भन्दा भन्दै पनि, अथवा म त्यहाँनिर गए पनि अथवा उसले डिमान्डै गरे पनि फाल्टो चेक दिनुपर्छ भन्ने त ग्यारेन्टी छैन, उनीहरूले दियो होला। फाल्टै कुरा, त्योसँग सम्बन्धितै छैन क्या, त्यो कुनै कुरा पनि सम्बन्ध छैन। दुर्व्यवहार गरेको कुरा छ क्या यहाँनिर। दुर्व्यवहार भनेको थाहा छ नि तपाईँलाई, मिसबिहेभ गरेको भन्ने कुरा। इङ्ग्लिस अब तपाईँहरू मभन्दा बढी बोल्नुहुन्छ, तपाईँहरू अङ्ग्रेजीमा एप शब्द लगाएर चाहिँ गाली गर्नुहुन्छ। मिसबिहेभ भनेको थाहा छ नि, मिसबिहेभ गरेको कुराको चाहिँ एलिना चौहानले भनेको चाहिँ मिसबिहेभ भयो मलाई भनेको, त्यहाँ पैसा लियो दिएन यताउता मिसबिहेभ भयो भनेको छ क्या। तपाईँको छोरीलाई, छोरालाई, तपाईँको श्रीमतीलाई, तपाईँको आफन्तलाई, तपाईँलाई नै कुनै स्टोरमा गएर कुनै कसैको घरमा मिसबिहेभ भयो भने तपाईँ मान्नुहुन्छ? आउने बित्तिकै कम्प्युटर खोलेर भिडियो बनाउन थाल्नुहुन्छ होला नि तपाईँ पनि होइन? यत्तिको पढे लेखेको भएको मान्छेले सपोर्ट गर्नुपर्ने, एलिना चौहानलाई मैले गर्नैपर्छ भनेको होइन, तर कसैलाई पनि XYZ है, XYZ जसलाई पनि पर्दाखेरि चाहिँ सत्य पक्षमा बोल्नुपर्छ क्या। SDP sir, computer राखेर, हाम्रो त छैन कम्प्युटर होइन, हामी त अब घन्टे हान्ने मान्छे हो, हामीले त देखाउनु भनेको यो टोपीहरू देखाउनुपर्छ, यो पेपर टावलहरू होइन। तर हाम्रो फोन पनि काफी छ, फोनबाटै बोलिरहेको छु म, फोनबाटै बनाइरहेको छु भिडियो, काफी छ त्यो। एलिना चौहानको त खेदो के साह्रो गरे क्या यी यत्रो यत्रो मान्छेहरू, यत्रो यत्रो नाम चलेको मान्छेहरू छ होइन, अनि खेदो गरिरहेको छ उसलाई चाहिँ। यार गल्तीलाई गल्ती स्वीकार न तिमीहरू, यार गल्तीलाई गल्ती स्वीकार्न सक्दैन तिमीहरू। पैसा बोलेको हो, भोलिको दिनमा मलाई पनि त्यो अफर आउँछ होला क्या फेरि, एलिना चौहानको बारेमा नराम्रो बोल भनेर पैसा अफर आउँछ होला मलाई, उहाँले अफरमै बोलेको होला नि त।
यहाँनिर कहाँ कति पैसा लियो, मैले लिए लिएन भनेर त्यो उयो छैन क्या। 12वटा प्रोग्राम छोडेर ऊ गइरहेछ, किन गयो त? उसलाई फाइदा भइरहेको थियो, किन गयो ऊ चाहिँ? 25वटा अथवा 26 कतिवटाको प्रोग्रामको कन्ट्र्याक्टमा आएको हो, आदि गरेर ऊ गइरहेछ, केही न केही त भयो नि त। त्यो कुरा त तपाईँहरू बुझ्नु जरुरी छ कि छैन? अनि कसले कति लियो जानै मानेन त्यहाँनिर भनेर प्रुफ देखाएर चाहिँ यसो गर्यो उसो गर्यो। तपाईँ जस्तो प्रुफ उसको पनि छैन त, उहाँ देखाइरहेको छ त। तपाईँले हेर्नु भएन the Prakash Subedi so? तपाईँको त्यो मालिक भनाउँदो विनोद अधिकारीले, सुन्नु है तपाईँलाई राम्रो, तपाईँको मालिक भनाउँदो विनोद अधिकारीले चाहिँ कसैको कफीमा अथवा टीमा चाहिँ रक्सी हाल्नु मिल्छ कि मिल्दैन? रक्सी हालेर गर्नु खोजेको चाहिँ के हो? त्यो कुरातिर ध्यान छ कि छैन तपाईँलाई? कानुनी नलेज हामीलाई दिने मान्छेले त्यो के हो? त्यो चाहिँ बात करता है यार,